नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेकपा एमाले फागुन 21 गते हुने निर्वाचनमा भाग लिन तयार भएको बताउनु भएको छ। नेकपा एमालेको मुख्यालय च्यासलमा अनुगमनका क्रममा पुग्नुभएका उहाँले एमाले निर्वाचनमा भाग लिनका लागि तयार भएको बताउनु भएको हो। सरकारले निर्वाचनको लागि वातावरण बनाइरहेको उल्लेख गर्नुहुँदै उहाँले एमाले तथा राजनैतिक दलहरूलाई निर्वाचनमा प्रचार प्रसार लगायतका वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको स्थान हदका सन्दर्भमा पनि सरकार लचिलो बन्न सक्ने संकेत गर्नुभयो।
फागुन 21मा जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मिति तोकिएको सन्दर्भमा सरकारको तर्फबाट सम्पूर्ण तयारीहरू आफ्नो हिसाबले अगाडि बढाइरहेको, निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षा निकायले पनि उच्च मनोबलका साथ काम गरिरहेको र निर्वाचनको वातावरण बनिरहेको परिप्रेक्ष्यमा नेकपा एमालेको तर्फबाट जुन निर्वाचनमा उहाँहरूले चाहिँ भाग लिने भन्ने कुराहरू चाहिँ सैद्धान्तिक रूपमा त भन्दै आउनुभएको थियो, त्यसमा उहाँहरूले आज अलिकति खुलेर कुराहरू हामी दुवै पक्षबीच भएको छ। त्यसमा के भएको छ भन्दाखेरि नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो भन्ने सन्देश चाहिँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामी सरकारको तर्फबाट दिन चाहन्छौँ।
यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनको वातावरण बनाउन एमाले सरकारको ध्यानाकर्षण गराएको र सरकारले त्यसलाई सकारात्मक रूपमा लिएर काम अगाडि बढाउने बताउनु भएको छ। उहाँले वर्तमान अवस्थाको राजनैतिक निकास निकाल्न निर्वाचन बाहेक अर्को विकल्प नभएको बताउनुभयो। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले अन्तरिम सरकारसँगको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका रहेको बताउनु भएको छ। मंगलबार नेपाली कांग्रेसको पार्टी कार्यालय निरीक्षण एवं वार्ताका लागि सानेपा पुगेको सरकारद्वारा गठित राजनैतिक वार्ता समितिसँगको छलफलमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो।
10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यातियो योजना।
एकजना त्यो च्यातिएको कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिराखेँ नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरो भयो। त्यस कारणले गर्दा यो के भइरहेछ, नच्यात्ने पक्षले भन्यो नि त यो चुनाव हुन दिन्न भन्ने त च्यात्ने पक्ष त छँदै थियो, 10 बुँदे सम्झौता च्यात्ने पक्षको त छँदै थियो एउटा, तर नच्यात्ने पक्षकै अगुवाले गएर टेलिभिजन के भन्छ खबरदार चुनाव हुन दिन्न भने के हो? यसप्रति तपाईँहरूको गम्भीरता कतिको भइरहेछ, ध्यान आकर्षण कतिको भइरहेछ, हामी त एक एक हेरिरहेका छौँ। त्यसमा कतै मैले अघि नै भनिसकेँ, कतै त्यो कन्सपिरेसी भित्र पो हो कि, हाम्रो त आशंका लाग्यो नि। विनम्र अनुरोध गर्न चाहन्छु, भेरी ड्यु रेस्पेक्ट, यहाँको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भन्यो त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भनिदिएपछि हाम्रो के लाग्छ भन्नु के, हाम्रो के लाग्छ भन्नुहोस् त। भनेपछि त्यहाँनिर केही न केही छ कि भन्ने आशंकालाई झन् बलियो बनायो क्या मन्त्रीज्यूहरू। त्यहाँदेखि हाम्रो तर्फबाट विनम्र अनुरोध छ, यस्ता आशंकाहरू हरेक पाइलामा आएका आशंकाहरूलाई निदान गर्दै गर्दै अघि बढ्नको लागि शुभकामना नै छ।
उपसभापति गुरुङले नेपाली कांग्रेस निर्वाचनबाट नभाग्ने बताउनुभयो। उहाँले सरकारले निर्वाचनको वातावरण निर्माण गर्न अझै नसकेको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री प्रदीप पौडेलले मुलुकको विद्यमान संकट समाधानका लागि निर्वाचनमा जाने पार्टीको संस्थागत निर्णय कार्यान्वयन गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। पार्टीभित्र प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सांसदहरूको हस्ताक्षर अभियान चलिरहेका बेला नेता पौडेलले निर्वाचनको वातावरण बनाउने कुरालाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
एकदम चुनावमै लाग्नुपर्छ। चुनावमा देशलाई लाने, चुनावको वातावरण निर्माण गर्ने, निष्पक्ष स्वच्छ ढङ्गबाट निर्वाचन गराउने कुरामै हाम्रो सहयोगी भूमिका हुनुपर्छ। एउटा दलले, एउटा मुख्य दलले चाहिँ निर्वाचनमा देशलाई लानका निम्ति के भूमिका गर्नुपर्छ त्यो गरेर जानुपर्छ। हामीले संस्थागत ढङ्गबाट निर्णय गरेको विषय पनि हो र देशको समाधान यसैले मात्रै दिन सक्छ भन्ने निष्कर्ष पनि हो। अब भोलि आउने संसदले के गर्छ भन्ने कुरा चाहिँ त जनतालाई सोधेपछि थाहा हुने कुरा हो नि। पहिलो कुरा जनतालाई सोध्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि। यी राजनीतिक विषयहरू आएका छन्, ती विषयहरूका बारेमा हाम्रो धारणा यो छ, तपाईँलाई कुन धारणा ठिक लाग्छ जनतालाई सोध्ने कुरा हो नि त चुनाव।
सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले वर्तमान राजनैतिक गतिरोधको निकास निर्वाचनबाट मात्र सम्भव भएकाले कांग्रेसले सोही अनुसारको भूमिका खेल्नुपर्ने बताउनुभयो।
यो नै हाम्रो जिम्मेवारी हो, यो नै राजनीतिक विषय हो भन्ने मलाई लाग्छ। देशमा धेरै विषयहरू छन् होइन, त्यो सबै विषयमा प्रष्ट हुन आवश्यक छ। त्यति प्रष्टता हामीले देखाउन नसकेको कमजोरी पनि म स्वीकार गर्छु। तर हाम्रो पहिलो काम के हो, हामी आफैले गर्ने पहिलो काम के हो भन्दा अधिवेशन हो। अब त अधिवेशन नगर्दा लाज हुन्छ होइन। एउटा कम्युनिस्ट पार्टीले अधिवेशन गरिसक्यो, उसको कार्यकाल पनि सिद्धिएको थिएन होला। त्यो कैयौँ नकारात्मकताको बिचमा उसले अधिवेशन व्यवस्थित ढङ्गबाट गर्यो, उसले त्यो सकारात्मक म्यासेज दियो। त्यसैले हामीले पनि अधिवेशन गरौँ, त्यो हाम्रो काम हो। हामीले आफ्नो पार्टीलाई चाहिँ यो अपडेट गर्न सक्दैनौँ होइन, जिम्मेवारी जे हो, विधानले जे व्याख्या व्यवस्था गरेको हो त्यसअनुसार अगाडि लान सक्दैनौँ भने देशलाई लान्छौँ भनेर कसरी पत्याइन्छ? त्यसमा हट गरेको होइन, चाहिँ लोभ गरेको, बसिरहन खोजेको, परिवर्तन गर्न नचाहेको देखिन्छ। पार्टी निर्वाचनको मुखमा छ, पार्टीमा चलायमानता पनि आउँदैन, अन्तर्विरोधहरू बढेर जान्छ। अधिवेशन भनेको विधिसम्मत ढङ्गबाट नेतृत्व हस्तान्तरण गर्ने प्रक्रिया हो। त्यसैले चाहिँ यो विधिसम्मत ढङ्गबाट नेतृत्व हस्तान्तरण गर्ने प्रक्रियामा हामीले प्रतिस्पर्धा गरौँ भनेर भनेको, यो जबरजस्ती नबसौँ। जसलाई चाहिँ पार्टीका साथीहरूले चाहन्छन् त्यो नेतृत्वमा जाउँ, त्यसले जिम्मेवारी लिने परिस्थिति बनाऊँ भनेर भन्न खोजेको। त्यसैले अधिवेशन नगरिकन निर्वाचनमा जाँदा काङ्ग्रेसले शर्मनाक हार हुने स्थिति बेहोर्छ। भनेको निर्वाचन त जित्नका लागि भाग लिने हो अथवा जित्ने प्रायोरिटी हुन्छ निर्वाचनमा भनौँ न। काङ्ग्रेस पार्टीले जित्नकै लागि मात्रै निर्वाचनमा जान्छ भन्ने कुरा पनि होइन, तर जित्ने कुरा चाहिँ स्वाभाविक ढङ्गले प्राथमिकतामा हुन्छ। अधिवेशन गरेर निर्वाचनमा बढी सिट ल्याइन्छ, जितिन्छ भने रणनीतिक हिसाबले पनि चाहिँ अधिवेशन गर्नु पर्यो नि। त्यसैले चाहिँ निर्वाचनमा जाँदा हामीले कतिपय सैद्धान्तिक विषयहरूलाई प्रश्न पार्न जरुरी छ। अस्थिरता प्राप्त नहुने अहिलेको स्थिति कसरी अन्त्य गर्न चाहन्छौँ, यो बोझिलो सङ्घीयतालाई हामीले कसरी छरितो बनाउँछौँ, आन्तरिक लोकतन्त्रलाई हामीले कसरी विकसित गर्छौँ। भ्रष्टाचारकै नाममा नेपालमा आन्दोलन भयो, त्यत्रा युवाहरूको ज्यान गयो, त्यत्रो ठुलो उथल पुथल भयो। त्यो भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्न हामीले के गर्छौँ? अलि चाहिँ लामो समय सत्तामा बसेको कारणले त्यो भ्रष्टाचारको विषय हामीसँग जोडिएको छ। हामी आफैले छानबिन आफैमाथि गर्नका लागि, राज्यले छानबिन गर्ने विषयलाई सहज बनाउनका लागि हामीले कस्तो विधि व्यवस्था कायम गर्न चाहन्छौँ, कस्तो नीति निर्माण गर्नका लागि चाहिँ हामी प्रस्ताव गर्न चाहन्छौँ, सुशासन कायम गर्ने सन्दर्भमा हामी चाहिँ कस्ता प्रस्ताव लिएर जान्छौँ। अति राजनीतिकरण भयो भनेर जेनजी आन्दोलनमा जुन विषय उठाइयो त्यो अति राजनीतिकरण अन्त्य गर्नका निम्ति हामीले के गर्छौँ? पार्टीभित्र एकदमै चाहिँ नेतृत्व हाबी भयो, व्यक्तिगत इन्ट्रेस्टले चाहिँ काम गर्यो, यसलाई विधिमा लिएर जाने गरी व्यवस्था हामीले कसरी गर्छौँ, यो सबै कुरा त महाधिवेशनले निर्धारण।
उहाँले पार्टीका सांसदहरूको व्यक्तिगत असन्तुष्टि वा धारणा भन्दा पनि पार्टीको संस्थागत निर्णय नै सर्वोपरि हुने जिकिर गर्नुभयो। जेनजी आन्दोलनका नाममा निवासमा आगजनी हुँदा गम्भीर घाइते हुनुभएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारले दोषीहरूमाथि कडा कारबाहीको माग गर्नुभएको छ। लामो उपचारपछि स्वास्थ्य लाभ गर्दै आउनुभएकी चित्रकारले घटनालाई हिटलरको ग्यास च्याम्बरसँग तुलना गर्दै जेनजीको अवोध मुखुन्डो लगाएर देश विध्वंस गर्नेहरूलाई सरकारले छिट्टै पहिचान गरी सजाय दिनुपर्ने बताउनु भएको हो।
किताबमा पढेको थिएँ हिटलरको ग्यास च्याम्बर, त्यो ग्यास च्याम्बरमा आफै परेँ र यो गति भयो मेरो। जेनजी भाइ बहिनीहरूको अबोधपनको मखुन्डो बढेर जुन देशलाई नष्ट पार्न खोजे उनीहरूलाई यो सरकारले छिट्टै चिनेर कारवाही गर्नुपर्छ, मेरो यही माग छ। मलाई बचाउनलाई जुन जसले प्रयत्न गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जसले आफ्नो स्वमनले सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद। राज्यले बुझेर सहयोग गर्यो भने एउटा कुरा हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै चित्रकारले जेनजीको अवोधपनको मुखुन्डो ओढेर देशलाई नष्ट गरिएको बताउनुभयो। सरकारले उनीहरूलाई तत्काल पहिचान गरी कारबाही गर्न माग गर्नुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि पीडा व्यक्त गर्दै उपचार प्रक्रिया अझै पूरा नभएको बताउनु भएको छ। उपचारको प्रक्रिया अझ अघि बढाउनु पर्ने आवश्यकता रहेको तर उपचारका लागि केही नभएको बताउनुभयो।
हामीले अझै धेरै गर्न बाँकी नै छ। त्यो पनि उपचारकै प्रक्रिया हो। त्यो उपचारको प्रक्रियालाई अझै अगाडि बढाउनु पर्ने अवस्था छ। तर अब हामी जस्तो मान्छेहरू जसको अब जिली गाँठी जम्मै जलाएर खारेनी बनाइदिएको छ, कसरी उपचार गर्छौँ होला? यो प्रश्न चाहिँ हामीसँग अहिले पनि बाँकी नै छ।
नेसनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। डलरमा बढ्दा तिर्न बाँकी सार्वजनिक ऋणको दायित्व चुलिएको छ। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा मंसिर मसान्तसम्ममा 1 खर्ब 14 अर्ब 48 करोड थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 27 खर्ब 88 अर्ब 53 करोड पुगेको छ,
नेपालको बाह्य ऋण छ, अब त्यसको सामा भुक्तानी गर्नुपर्छ, ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ। हिजो बजेट बनाउँदा के आकलन के अनुमान गरिएको थियो, अब 81 विनिमय दर तलमाथि हुँदा, डलर बलियो हुँदा, नेपाली रुपियाँ कमजोर हुँदा अनायासमै जस्तो सरकारले बढी बजेट विनियोजन गर्नुपर्ने अनि त्यसको भुक्तानी बजेटको व्यवस्था छैन भने हम्मे हम्मे पर्ने, तर तिर्नुपर्ने दायित्व न हो। त्यसैले बजेटमा प्रतिकूल असर पर्छ। पेट्रोलियम पदार्थको आयात, पेट्रोलियम पदार्थको मूल्य बढ्न जान्छ, औद्योगिक कच्चा पदार्थको मूल्य बढेर जान्छ।
जुन कुल गृहस्थ उत्पादनको 45.66% हो। कुल सार्वजनिक ऋणमा मंसिर मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 53.32% तथा आन्तरिक ऋणको हिस्सा 46.68% रहेको छ। गत महिनाको तुलनामा अमेरिकन डलरमा भएको विनिमय वृद्धिले नेपाली मुद्रामा तिर्न बाँकी ऋण दायित्व थप बढ्न गएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकले आफ्नो बाँकी कैद अवधि घरमा नजरबन्दमा बिताउने प्रयास असफल भएको छ। क्वालालम्पुर हाईकोर्टले सोमबार उनको यो आवेदन खारेज गर्दै कैद काजाङ जेलमै काट्नुपर्ने फैसला सुनाइएको हो। हाईकोर्टकी न्यायाधीश एलिस लोक ई छिङले नजीबले पेश गरेका अतिरिक्त प्रमाणहरू अवैध भएको ठहर गर्नुभयो। पूर्व राजाले जारी गर्नुभएको भनिएको एडेन्डम आदेश असंवैधानिक प्रक्रिया अनुसार नभएको र पार्डन्स बोर्डको बैठकमा छलफल नभएकोले वैध नहुने बताउनुभयो।
मलेसियाली कानूनमा घरमा नजरबन्दको प्रावधान नभएको पनि अदालतले उल्लेख गरेको छ। अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानेसीले यहुदी समुदायसँग माफी माग्दै द्वेषपूर्ण भाषणलाई लक्षित गर्ने नयाँ कानूनहरू घोषणा गर्नुभएको छ। अल्बानेसीले क्यानबेरामा सोमबार दिउँसो आयोजित पत्रकार सम्मेलनमा सिडनीको बोन्डी बीचमा यहुदी पर्व हुनुकाको उत्सव मनाइरहेका बेला डिसेम्बर 14मा भएको गोलीकाण्डमा 15 जनाको ज्यान गएको घटनाप्रति जिम्मेवारीको बोझ महसुस गरेको बताउनुभयो। उहाँले आफ्नो सरकारले यहुदी अस्ट्रेलियालीहरूको सुरक्षाका लागि हरेक दिन काम गर्ने र इस्लामिक स्टेटबाट प्रेरित आतंकवादीहरूले अस्ट्रेलियाली समाजलाई विभाजन गरेर जित्न नदिने बताउनुभयो। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।